सुपर 15 न्युजमा पासाङ र पेमाको नमस्कार। सुपर 15 न्युज सुरु गरौँ आजको प्रमुख प्रसङ्गहरूबाट।
भारतको 3 दिने औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले धार्मिक नगरी वाराणसी स्थित ललिता घाट पशुपतिनाथ मन्दिर परिसरमा निर्माण गरिने वृद्धाश्रमको भूमि पूजन सहित शिलान्यास गरेका छन्। नेपाल सरकारले वृद्धाश्रमका निम्ति रु 1 करोड विनियोजन गरेको छ। यद्यपि भवन निर्माणको ठेक्का लगाउन भने बाँकी छ। नेपालबाट तीर्थयात्रामा यहाँ आउनेहरूका लागि उक्त वृद्धाश्रम निर्माण गर्न लागि हो। उक्त भवनमा 35 कोठा रहनेछन्। भवन नेपाली शैलीको हुने जनाइएको छ। पुरातत्व विभागले भवनको नक्साङ्कनको काम गरिरहेको छ। प्रधानमन्त्री देउवाको सम्मानमा उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथले आइतबार यहाँ दिवाभोजको आयोजना गरे। त्यसअघि उनीहरूबीच पारस्परिक हित र चासोका विविध विषयमा विचार विमर्श भएको थियो। प्रधानमन्त्री देउवा आइतबार नै अपराह्न यहाँबाट नयाँ दिल्लीका लागि प्रस्थान गर्नुहुनेछ भने साँझ नयाँ दिल्लीबाट काठमाडौँ प्रस्थान गर्नेछ।
नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणका क्रममा दिल्लीस्थित नेपाली दूतावासमा लिपुलेक, लिम्पियाधुरा र कालापानी सहितको नक्सा हटाइएको आरोप लगाएका छन्। आइतबार काठमाडौँमा आयोजित पार्टीको कार्यक्रममा उनले भने, नेपाली दूतावासमा बुच्चे नक्सा राखिएको छ, चुच्चे नक्सा हटाइएको छ, योभन्दा लज्जाजनक कुरा के हुन्छ? आफूले प्रधानमन्त्री देउवालाई किन भारत भ्रमणमा जान लाग्नु भएको भनी सोद्धा जवाब नदिएको भन्दै ओलीले भने, यसैको लागि जानुभएको रहेछ। प्रधानमन्त्री फर्किनुभन्दा अगाडि दिल्ली दूतावासमा हाम्रो संविधानले बनेको नक्सा, हाम्रो संसदले संविधान संशोधन गरेर राखेको नक्सा किन राखिएन? सरकारले राष्ट्रियता र भौगोलिक अखण्डता विरुद्ध गतिविधि गर्दा पनि बुद्धिजीवी हात बाँधेर बसेको ओलीले टिप्पणी गरे। अब बुद्धिजीवी हात बाँधेर बस्ने कि चुप लागेर बस्ने कि?
नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले नेपालमा विकासमा अनावश्यक खर्च गरिएको बताएका छन्। तनहुँको बन्दीपुर गाउँपालिका 2 स्थित सिमलटार खानेपानी आयोजनाको आइतबार उद्घाटन गर्दै डाक्टर कोइरालाले देशका विभिन्न ठाउँमा दृश्यावलोकन स्तम्भ भ्यू टावर बनाउने नाममा अनावश्यक खर्च गरिएको भन्दै त्यसमा लगानी गर्ने पैसाले अस्पताल र विद्यालय बनाउनु पर्नेमा जोड दिए। विकासका लागि पैसा छैन भन्छौँ, भ्यू टावरमा अनावश्यक खर्च गरिरहेका छौँ। मधेसमा जानुभयो, सडक सडकमा गेट बनाइराखेका छन्। उनले भने यस्तो काम रोकिनुपर्छ। काङ्ग्रेसका नेता तथा कार्यकर्ताले घोषणापत्र बनाउँदा भ्यू टावर बनाउँदैनौँ भनेर प्रतिज्ञा गर्नुपर्ने उल्लेख गर्दै भने चुनाव आउँदैछ, भ्यू टावर बनाउँदा लाग्ने खर्च अस्पताल विद्यालयमा लगानी गर्छौँ भनेर प्रतिबद्धता गर्नुहोस्। त्यसो गरेको खण्डमा नेपाली काङ्ग्रेसका लागि फाइदा हुन्छ। डाक्टर कोइरालाले तनहुँ सुगम भए पनि मानिस अझै पनि डोकामा पानी लिन जानुपर्ने अवस्था विडम्बना रहेको बताए। देश कस्तो अवस्थामा गुज्रिरहेको छ भन्ने यसले देखाएको छ। तनहुँमा त यस्तो अवस्था छ भने दुर्गम जिल्लामा के अवस्था होला भनेर बुझ्न जरुरी छ, उनले भने।
पछिल्लो 24 घण्टामा थप 23 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ, कसैको मृत्यु भएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5847 जनाको PCR परीक्षण गर्दा 23 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 66 जना निको भएका छन् भने हाल देशभर 899 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 858 जना होम आइसोलेसनमा रहेका छन् भने 41 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामीमध्ये 15 जना आइसियु र 2 जना भेन्टिलेटरमा उपचाररत छन्। आइतबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल सङ्ख्या 11,18,615 पुगेको छ। यो सँगै नेपाल मृत्यु हुनेको सङ्ख्या 11,951 पुगेको छ भने 1,65,625 जना संक्रमण मुक्त भएका छन्।
नयाँ वर्ष 2079 को अवसरमा काठमाडौँमा सडक महोत्सव हुने भएको छ। कोभिड-19ले थलिएको लघु घरेलु साना तथा मझौला उद्योग एवं पर्यटन उद्योग पुनरुत्थानका लागि सहकार्य, स्थानीय उत्पादन तथा आन्तरिक पर्यटन प्रवर्धन भन्ने मूल नाराका साथ काठमाडौँको दरबार मार्गमा 15औं दरबार मार्ग महोत्सव 2079 आयोजना हुन लागेको हो। नेपाल उद्योग वाणिज्य महासंघको सदस्य restaurant and bar association Nepal, Reban र दरबार मार्ग विकास बोर्डले एनसेलसँगको सहकार्यमा महोत्सव वैशाख 3 गते आयोजना गर्न लागेको हो। महोत्सवको सहप्रायोजकमा गोर्खा ब्रुअरी रहेको छ। आन्तरिक पर्यटनलाई प्रवर्धन गरी देशको पर्यटन विकासमा टेवा पुर्याउने र नेपाली उत्पादन, नेपाली परिकार र नेपाली संस्कृतिको प्रवर्धन गर्ने उद्देश्यले महोत्सव आयोजना गर्न लागि हो। यो महोत्सवमा सम्पूर्ण रूपमा नेपाली कला संस्कृति झल्कने प्रस्तुति गरिनेछ। वैशाख 3 गते बिहान सातै प्रदेशको संस्कृति झल्कने विभिन्न जात जातिका कला संस्कृतिको प्रस्तुत गरिनेछ।
सरकारले अन्तर्प्रदेश चल्ने लामा दूरीका सार्वजनिक सवारीको भाडा 15% सम्मले वृद्धि गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको मन्त्रीस्तरीय निर्णयअनुसार यातायात व्यवस्था विभागले यात्रुवाहक सवारी भाडा 10%ले बढाएको हो। यस्तै पहाडमा मालवाहक सवारीका लागि 13 र तराईमा 15%का दरले भाडा बढाइएको यातायात व्यवस्था विभागले जनाएको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएसँगै यातायात व्यवसायीहरूले सवारी साधनको भाडा बढाउन माग गर्दै आएका थिए। यसअघि गत असारमा पनि लामो दूरीमा चल्ने सार्वजनिक सवारीको भाडा 20देखि 28%ले वृद्धि गरिएको थियो। तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्रीले बसन्त नेम्वाङले 27 असारमा पेट्रोलियम पदार्थ र गाडीका पाटपूर्जाको मूल्य वृद्धिलाई आधार बनाएर भाडा बढाउने मन्त्रीस्तरीय निर्णय गरेका थिए। लामो दूरीका सवारी भाडा बढेसँगै छोटो दूरीको सवारी भाडा समेत बढाउन व्यवसायीले लबिङ थालेका छन्। काठमाडौँ उपत्यकामा चल्ने सार्वजनिक सवारी साधन व्यवसायीले भाडा बढाउन प्रदेश सरकारसँग माग गर्दै आएका छन्।
साताको पहिलो दिन आइतबार सेयर कारोबार मापक नेप्से परिसूचक दोहोरो अङ्कले घटेको छ। नेप्से परिसूचक 30.89 अङ्कले घटेर 2513.41 अङ्कमा झरेको हो। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 6.44 अङ्कले घटेको छ। उता कारोबार रकम पनि सुस्ताएको छ। आइतबार कारोबार रकम 1.5 अर्ब पनि पुगेन। दिनभर भएका 28,113 कारोबारबाट 225 धितोपत्रका 32,53,816 किता सेयर किनबेच भएका छन्, जसबाट कारोबार रकम 1,46,07,73,729 रुपैयाँमा रोकिएको छ।
नेपाल औषधि व्यवसायी सङ्घ एनसिडिएले वैशाख 1 गतेदेखि औषधि आयात ठप्प गर्ने चेतावनी दिएको छ। सरकारले माग सुनवाई नगरेको भन्दै वैशाख 1 गतेदेखि औषधि आयातमा रोक्ने निर्णय गरेको छ। शनिबार बसेको बैठकले यसअघि पेश भएको मागको सम्बन्धमा कुनै सुनवाई नभएको भन्दै आयात ठप्प गर्ने निर्णय गरिएको सङ्घका अध्यक्ष मृगेन्द्र मेहर श्रेष्ठले बताए। औषधि निर्यात गर्ने मुलुकको एमआरपी मूल्य अनुसार समायोजन हुनुपर्ने माग रहेको श्रेष्ठले बताए। आयातित औषधिमा कन्ट्री अफ ओरिजिन अनुसार त्यहाँको एमआरपी जे छ नेपालमा पनि त्यही एमआरपी पैठारी सिफारिस पत्र नवीकरण गराउनुपर्छ भन्ने हो, श्रेष्ठले भने। सरकारले 96वटा औषधिको मूल्य तोकेको छ। त्यसबाहेकका औषधिहरूको मूल्य कन्ट्री अफ ओरिजिन अर्थात् जहाँबाट औषधि उत्पादन हुन्छ त्यहाँको मूल्य अनुसार बेचबिखन गर्न पाउनुपर्छ। विभागले नवीकरण गर्दा अनुसूची 7 जो छ कमिटेड प्राइस पेश गर्न लगाउने र त्यसको समायोजन नगर्ने असहज परिस्थिति सिर्जना गरेको उनको भनाइ छ।
काठमाडौँको किस्ट कलेजमा एमबीबीएस अध्ययनरत विद्यार्थी नै अहिले जारी प्रवेश परीक्षामा नक्कली परीक्षार्थी बनेर सहभागी भएको पाइएको छ। महानगरीय अपराध अनुसन्धान महाशाखाले गरेको अनुसन्धानका क्रममा एमबीबीएस प्रथम र तेस्रो वर्षमा अध्ययनरत विद्यार्थी नै नयाँ भर्नाका लागि लिइने प्रवेश परीक्षामा खेताला परीक्षार्थी बनेर सहभागी भएको पाइएको हो। महाशाखाका प्रमुख एसएसपी बसन्त बहादुर कुँवरका अनुसार नक्कली परीक्षार्थी बनेर सहभागी भएको आरोपमा पक्राउ परेका मध्ये अमर पण्डित र अनिकेत चौधरी एमबीबीएस प्रथम वर्षका विद्यार्थी हुन्। राम आशिष यादव चाहिँ एमबीबीएस तेस्रो वर्षका विद्यार्थी हुन्। विशेष सूचनाका आधारमा प्रहरीले शुक्रबार एमबीबीएसको प्रवेश परीक्षा भइरहेको केन्द्रमा छापा हानेर 5 जनालाई पक्राउ गरेको थियो। तीमध्ये एकजना विद्यार्थी र अर्का भारतीय नागरिक पनि छन्। इस्तियाक अहमद नामक भारतका व्यक्तिलाई पनि नक्कली परीक्षार्थी बनाएर ल्याएको पाइएको छ। कुँवरले भने उनी सन्नी कुमार शाहको परीक्षा दिन बानेश्वर स्थित परीक्षा केन्द्रमा बसेका थिए। महाशाखाका एसपी कृष्ण कोइरालाका अनुसार आर्थिक अवस्था कमजोर भएका जेहेन्दार विद्यार्थीलाई विभिन्न प्रलोभन दिएर नक्कली परीक्षार्थी बनाएको पाइएको छ।
फ्री स्कलरसिप, पेइङ र पास मात्र गर्ने वर्गीकरणका आधारमा पैसा दिने गरेको देखिएको छ। कोइरालाले भने नाम निकालिदिए बापत 2 लाखदेखि 18 लाख रुपैयाँसम्म तिरेको पाइएको छ। सक्कली परीक्षार्थीको विवरणमा नक्कली परीक्षार्थीको फोटो टाँसेर फारम भराएको पाइएको उनले बताए।
बुटवलको सुकुम्बासी बस्तीमा टोल विकास संस्थाले भाडामा बस्दै आएका सर्वसाधारणहरूलाई गडेरी दिने आश्वासन दिएर रकम असुली गरी फर्जी लाल पूर्जा बाँडेको पाइएको छ। बुटवल उपमहानगरपालिका 11 को हात्तीसुर टोल विकास संस्थाले टोलमा बस्दै आएका व्यक्तिलाई गडेरी दिन भन्दै केही वर्ष यता लाखौं रुपैयाँ असुलेको भन्दै स्थानीय बासिन्दाले छानबिन गरी कारबाही गर्न माग गरेका छन्। टोल विकास संस्थाका पदाधिकारीले सार्वजनिक जग्गामा गडेरी दिने भन्दै रकम लिएको सुकुम्बासीलाई गडेरी नदिएको बरु आफू र आफन्तको नाममा घर बनाई भाडामा लगाउने गरेको पीडितको आरोप छ। टोल विकास संस्थाले गैरकानुनी काम डाकछोपका लागि राजनीतिक दल, प्रहरी र कतिपय पत्रकार समेत प्रयोग गरेको भन्दै पीडितले आइतबार पत्रकार सम्मेलन गरी छानबिन र कारबाहीको माग गरेका छन्। शुक्रबारे चोकमा बस्दै आएकी राधा बस्नेतले जग्गा पाउने आश्वासनमा 3 वर्ष अघि टोल विकास संस्थालाई 3,40,000 रुपैयाँ बुझाएको तर जग्गा नपाएको बताइन्।
प्रहरी बैंकिङ मुद्दाका फरार अभियुक्त बौद्धबाट पक्राउ परेका छन्। पक्राउ पर्नेमा इलामको सन्दकपुर गाउँपालिका 4 भोटे गाउँ घर भई हाल तारकेश्वर नगरपालिका 5 लोलाङ बस्ने 42 वर्षीय डाकमान गुरुङ रहेका छन्। उनलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB को टोलीले आइतबार बौद्धबाट पक्राउ गरेको हो। उच्च अदालत पाटनले 2078 फाल्गुन 29 गते उनलाई 3 दिन कैद र 15 लाख रुपैयाँ जरिवानाको फैसला सुनाएको थियो। गुरुङले आफ्नो बैंक खातामा पर्याप्त रकम नभएको जानी जानी विभिन्न मितिमा चेक काटेर पीडितलाई झुक्क्याएको उजुरी परेपछि मुद्दा चलाइएको थियो। बौद्धमा लुकीछिपी बसिरहेको अवस्थामा गुरुङलाई पक्राउ गरी फैसला कार्यान्वयनका लागि चितवन जिल्ला अदालतमा पेश गरिएको CIBले जनाएको छ।
पाकिस्तानका प्रधानमन्त्री इमरान खानले संसद विघटन गर्न राष्ट्रपति आरिफ अल्वी समक्ष सिफारिस गरेका छन्। राष्ट्रका नाममा सम्बोधन गर्दै इमरानले आफूले संसद विघटनका लागि राष्ट्रपति समक्ष सिफारिस गरेको बताएका हुन्। इमरान विरुद्ध संसदमा पेश भएको अविश्वासको प्रस्तावलाई उपसभामुख क्वासिम सुरीले खारेज गरेका थिए। अविश्वासको प्रस्तावलाई संसदले खारेज गरे लगतै राष्ट्रका नाममा सम्बोधन गर्दै इमरानले जनतालाई चुनावको तयारी गर्ने निर्देशन दिएका छन्। उनले सरकार हटाउने बनाउने निर्णय गर्ने अधिकार जनतालाई नै भएको बताए। विपक्षीहरूले ल्याएको अविश्वास प्रस्तावको पक्षमा सत्ता गठबन्धनका दल नै लागेपछि प्रधानमन्त्री खानको सत्ता सङ्कटमा परेको थियो। उनी अल्पमतमा परेका थिए।
युद्धका क्रममा युक्रेनका नागरिकमाथि भएको आक्रमणलाई युद्ध अपराधका रूपमा अनुसन्धान गर्नुपर्ने बेलायती विदेश मन्त्री लिज ट्रसले बताएकी छन्। अन्तर्राष्ट्रिय अपराध अदालतले यस सम्बन्धी लिएको कुनै पनि फैसलालाई बेलायतले समर्थन गर्ने पनि ट्रसले बताइन्। रुसी सेनालाई पछाडि हट्न दबाव सृजना भएसँगै हामीले सेनाद्वारा इरपिन र बुचा जस्ता सहरमा दर्दनाक घटना भएको खबर पाएका छौँ, ट्रसले बताइन्। अनुचित र आपराधिक हमला अन्तर्गत रुसी सेनाबाट निर्दोष नागरिकमाथि भएको आक्रमणलाई युद्ध अन्तर्गत अपराध अन्तर्गत अनुसन्धान गर्नुपर्ने समेत ट्रसले बताइन्।
नेपाली क्रिकेट टिमका कप्तान सन्दीप लामिछानेले T20 त्रिदेशीय क्रिकेट सिरिजको फाइनल खेल दबाब बिना खेल्ने बताएका छन्। सोमबार पपुवा न्युगिनी PNG सँग हुने फाइनल खेल अघि आइतबार आयोजित पत्रकार सम्मेलनमा उनले सिरिजको अरू खेलमा जस्तै खेल्ने बताएका छन्। हामीले जस्तो खेल्थ्यौँ फाइनलमा पनि त्यसरी नै खेल्छौँ, कुनै प्रेसर लिँदैनौँ, हामी लामो योजना अनुसार खेल्नेछौँ, उनले भने। उनले सिरिजको क्रममा घाइते भएका कमल सिंह एरीको अभाव भने महसुस हुने बताए। नेपालको मुख्य प्रशिक्षक पुबुदु नसानायकले नेपाली युवा खेलाडीको खेलबाट आफू प्रभावित भएको बताए। युवा खेलाडीको खेल देखेर खुसी छु, नेपालको अहिले बेस्ट टिम छ, उनले भने। PNG कप्तान अस्वत बालाले फाइनल खेललाई लिएर केही दबाव महसुस भएको बताए। हामी लामो समयदेखि T20 format खेलेका थिएनौँ, त्यही भएर गाह्रो भएको छ, उनले भने।
प्रथम हेरिटेज रिङ रेस्लिङ राष्ट्रिय च्याम्पियनसिप अन्तर्गतको हेभी वेट विधामा डेभिड चट्टान च्याम्पियन बनेका छन्। काठमाडौँको बसन्तपुर डबलीमा शनिबार भएको हेभी वेट भिडन्तमा डेभिडले नुवाकोटे टाइगरलाई पराजित गरेका हुन्। डेभिडले हेभी वेट बेल्टसँगै 1,05,000 रुपैयाँ पुरस्कार पाए। मिडल वेट च्याम्पियन बनेका नुवाकोटे टाइगरले 75,000 प्राप्त गरे। यो विधामा अघिल्लो पटकको च्याम्पियन चट्टान तेस्रो भए। तेस्रो स्थानको लागि हुने प्रतिस्पर्धामा साइन घाइते भएर खेल्न नसक्ने भएपछि रेफ्रीले उनलाई विजेता घोषणा गरेको थियो। हार्डकोर च्याम्पियन उनले 85,000 रुपैयाँ पुरस्कार पाए। नुवाकोटी टाइगरले चट्टानलाई तथा डेभिडले साइनलाई पराजित गर्दै फाइनलको भिडन्त तय गरेका थिए। ट्याग टिममा योङ स्वारी र सिजे वर्ल्डको जोडीले स्पाइडरम्यान्सलाई पराजित गर्दै च्याम्पियन बने। ट्याग टिम च्याम्पियन जोडीले 95,000 रुपैयाँ पुरस्कार पाए। निकै नै रोमाञ्चक बनेको लाइट वेट फिमेलमा तन्नुलाई पराजित गर्दै आकृति च्याम्पियन बनिन्। आकृतिले 65,000 रुपैयाँ पुरस्कार पाइन्। नेपाल रिङ रेस्लिङको आयोजना तथा काठमाडौँ महानगरपालिका र टोखा नगरपालिकाको सहयोगमा भएको प्रतियोगितामा नुवाकोटे टाइगर, चट्टान, David Sign, Tuppi gang, lady angel, Tannu, CJ, SC, John, Baka, Aakriti, Yong Syari, Spiderman लगायत महिला तथा पुरुष खेलाडीहरूको प्रतिस्पर्धा गरेका थिए।
हस् त आजको सुपर 15 न्युज सकियो। पासाङ र पेमा आज्ञा माग्छौँ। नमस्कार।